दुर्गा प्रसाईको रिहाईको विषय गैर न्यायिक भयो, राज्यले अलिकति बढी नै गर्या हो कि भन्या जस्तो देखिएको छ। अब यसमाथि प्रश्न उठाउने आम नेपालीको अधिकार हो र हामी पनि त्यही कुरा गरिराखेका छौँ। मुख्य कुरा, जुन देशमा विदेशीहरूको योजना अनुसार विदेशीहरूका कुरा सुनेर अथवा विदेशीहरूसँग अवैध सम्बन्ध राखेर जहाँ राजनीतिक व्यवस्था परिवर्तन हुने गर्छन्, शासकहरूका थरी थरीका रूप रङ्ग हेर्नुपर्ने बाध्यतामा जुन देशको दुनियाँ हुन्छ, त्यहाँ कहिले पनि क्रान्ति सकिँदैन, त्यहाँ कहिले पनि आन्दोलन सकिँदैन। 7 सालदेखि अहिलेसम्म हामीले खोजेको प्रजातान्त्रिक शासन व्यवस्था अहिलेसम्म पाइएको छैन। जुन देशमा यो वा त्यो शासन व्यवस्थाको नाममा आफ्नै देशको दुनियाँलाई कत्लेआम गरिन्छ, आफ्नै देशको दुनियाँलाई धर्म सङ्कटको जीवन बाँच्न विवश बनाइन्छ र ती तागतहरू आएर फेरि शासनमा बस्छन् र तिनीहरूलाई नै राष्ट्र र जनताका भाग्य विधाता ठान्ने समाज जहाँ हुन्छ, त्यस्तो समाजमा नयाँ कुरा केही हुन्छ होला जस्तो मलाई लाग्दैन। प्रश्न चाहिँ के हो भने भदौ 23 र 24 गते यो राष्ट्रमा जुन खालको विध्वंस भयो, राज्यका सुरक्षा अङ्गहरू राजधानी जस्तो ठाउँमा पछाडि हट्नुपर्ने र सुरक्षाकर्मीका हतियार खोसेर लैजाने, व्यक्तिका सम्पत्तिमाथि आगजनी गर्ने, राजनीतिक दलका पार्टी कार्यालयहरू जलाउने, हिजोका राष्ट्रको महत्त्वपूर्ण जिम्मेवारी लिएर प्रधानमन्त्री समेत भइसकेका व्यक्तिहरू समेत सुरक्षित नहुने, हामीले अवलम्बन गरेको यो राजनीतिक व्यवस्थाका मुख्य राष्ट्रनायक राष्ट्रपतिको निजी निवास पनि जल्ने, राष्ट्रपति कार्यालय पनि जल्ने, राष्ट्रपतिलाई सेनाले लुकाउनु पर्ने, लुकाएर राख्नुपर्ने, दलका नेताहरूलाई लुकाएर हेलिकप्टरबाट काठमाडौँ जस्तो ठाउँमा, यो कुनै रोल्पा रुकुम त होइन, यो काठमाडौँ जस्तो ठाउँमा राज्यका सुरक्षा अङ्गका हवाई साधनमा हालेर उनीहरूलाई लुकाउनु पर्ने, त्यो स्थिति कसले निर्माण गर्यो? ती बालबच्चाहरू जो स्कुलको ड्रेसमा आएका थिए, शान्तिपूर्ण विरोधमा आएका थिए, तिनीहरूलाई त्यो विरोध गर्नका निमित्त आफ्नो स्कुल छोडेर, कलेज छोडेर सडकमा आउनुपर्ने परिस्थिति कसले निर्माण गर्यो? त्यो कुराको अहिले पनि समीक्षा भएको छैन। यस्तो राष्ट्रको सङ्कटको समयमा देशका गण्यमान्य भन्नेहरू, देशका विद्वान बुद्धिजीवी भन्नेहरू, ठान्नेहरू आफूलाई र समाजका हरेक तह र तब्काका जिम्मेवार नागरिकहरू एक ठाउँमा बसेर गम्भीर ढङ्गले यो परिस्थितिको समीक्षा गर्दै राष्ट्रलाई निकास दिनका निमित्त प्रयास गर्नुपर्ने हो नि। दर्जनौँ युवाहरूको बलिदान भयो। मैले अघि पनि भने राज्यका सम्पूर्ण अवयवहरू निष्क्रिय भए त त्यसपछि हो नि सुशीला कार्कीको नेतृत्वमा यो सरकार बनेको। त यो सरकारले गर्नुपर्ने काम एउटा पनि गरेका छैन। यो सरकार त दुर्गा प्रसाईसँग पौठे जोरी खेल्नका निमित्त बनाएको जस्तो पो देखिँदैछ। मैले अघि पनि भने यो परिस्थिति निर्माण गर्ने तत्त्वहरूमाथि, ती तागतहरूमाथि यो सुशीला कार्कीको सरकारले कारबाही सुरु गरेको भए दुर्गा प्रसाई घरमा बसिहाल्थे नि आनन्दै। हामीले पत्रकार सम्मेलन गरेर किन यो घोक्रो सुकाउनु पर्ने, किन ठालु बन्नुपर्ने, किन नेता चाहिँ बन्नुपर्ने? मैले 3 दशकदेखि देखिरहेको छु यो 46 को आन्दोलनमा म आफै सहभागी भएको मान्छे, अहिलेसम्म आन्दोलन रोकिएका छैनन्। म कहीँ न कहीँ कुनै न कुनै आन्दोलनमा म पनि छु। के भएको यस्तो? कहिले सकिन्छ नेपालमा आन्दोलन? राष्ट्र अप्ठ्यारोमा परेको बेलामा यस्ता सरकारहरू बन्छन्। सुशीला कार्कीको जो सरकार बनेको छ, यो सरकार यो संविधान अनुकूल बनेको हो कि होइन मलाई थाहा छैन। त्यो संविधान बनाउनेहरूले भन्लान्, संविधानका व्याख्याताहरूले त्यसको व्याख्या गर्लान्। भदौ 23 र 24 गते जो राष्ट्रमा विध्वंस भयो, जो जेनजी युवाहरूको नाममा युवाहरूको हत्या भयो, राष्ट्रका सुरक्षा अङ्गहरूमाथि हमला भयो, राज्यका महत्त्वपूर्ण प्रशासनिक निकाय सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि सबैमा आगजनी भयो, व्यक्तिको सम्पत्तिमा आगजनी भयो र स्थिति काबुभन्दा बाहिर गएपछि बनेको सरकार हो त्यो। त्यो कसले बनायो? अस्ति दुर्गाजीले को कोले कहाँ कहाँ बसेर बनाए भनेर उहाँले एउटा भिडियो सार्वजनिक गरेकै बेलुका उहाँलाई गिरफ्तार गरियो। बाहिर सुनिन आएको सुदन गुरुङले बनाएको भन्ने थियो। यो कति ठुलो चाहिँ राजनीतिक व्यवस्थाको 7 सालदेखि अहिलेसम्म अभ्यास गरे नेपालीहरूले। दलका नेताहरूबाट हामी यति वर्ष जेल बसेका छौँ, यति वर्ष सङ्घर्ष गऱ्यौँ भन्नुहुन्थ्यो। तर यो सुशीला कार्कीको सरकार त सुदन गुरुङहरूले बनाएको हो नि। खासै यस्तो देशमा सरकार बनाउनलाई त खासै गतिलो तागत त चाहिँदो रहन्छ। अहिले जसले त्यो यो सरकार बनायो भनिएको छ, तिनै सुदन गुरुङले यो सरकारमाथि प्रश्न उठाइराखेका छन्, गृहमन्त्रीमाथि प्रश्न उठाइराखेका छन्। स्थिति असामान्य बन्दै गएको छ कि सुशीला कार्कीको सरकारले तमाम सङ्कटपूर्ण अवस्थामा गुज्रँदै गरेको देशलाई निकासको बाटोतर्फ लैजान्छन् कि भन्ने जो अपेक्षा गरिएको थियो लगभग त्यो सम्पूर्ण रूपमा समाप्त भएको छ। आज मात्रै बाह्रमा एमालेका नेताहरू त्यहाँ जाँदाखेरि जेनजी युवाहरू र एमालेका नेताहरूबीच मुठभेड भएको छ, भिडन्त भएको छ, त्यहाँ कर्फ्यू लागेको छ भन्ने समाचारहरू आइरहेका छन्। मैले बारम्बार भनेको छु, यो संविधान र यो विधि व्यवस्था यो देश समाप्त पार्नका निमित्त विदेशीहरूले लादेको हो। यो कुरा आम नेपालीहरूले, अहिलेका सचेत नेपाली युवाहरूले, जेनजीहरूले बुझेनन् भने र यो विधि र व्यवस्थाको विकल्प खोज्न तयार भएनन् भने यो देशमा कहिले पनि शान्ति हुँदैन। यो देशका सुरक्षा अङ्गहरूले कहिले पनि युद्ध र अशान्तिको दलदलमा फसेको दुनियाँलाई बचाउन पनि सक्दैन। मुख्य कुरा यो संविधान हो हाम्रा लागि समस्या। यसले नेपालीलाई नेपाली बनाएको छैन, यसले कसैलाई गुरुङ बनाएको छ, कसैलाई मगर बनाएको छ, कसैलाई दलित बनाएको छ, कसैलाई छेत्री बनाएको छ, कसैलाई के बनाएको छ, के के छ के के छ। त्यसो भएको हुनाले यो संविधान र यो विधि र व्यवस्था नेपालीहरूका लागि अभिशाप छ भन्ने कुरा त त्यो विगतको यो संसदवादी र तथाकथित त्यो माओवादी भन्ने अहिले त सकियो क्यारे, उनीहरूले नै सकाए, हामीले सकाएको होइन, पुष्पकमल दाहालहरूले नै सकाउनु भयो, माओवादी भन्नु उहाँहरूले नै लाज मान्नुभयो। अहिले त एक दशकसम्म युद्ध बेहोर्नु परेको देश हो नि यो, यही विधि र व्यवस्था माध्यम भएको हो नि त्यो कुरा। त उहाँहरूले सफेद झुट बोल्नुभयो र यही व्यवस्थामा आएर पुष्पकमल दाहालहरूले खाइराख्नु भएको छ। अहिले लोकतन्त्रको बडा गजबको व्याख्याता पुष्पकमल दाहालजीहरू, बाबुरामजीहरू बन्नु भएको छ। कुनै बेलामा यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसदीय व्यवस्था भनेर युद्धमा जानुभएको थियो उहाँहरू। त्यसो भए उनीहरूले यस्तो सफेद झुट बोल्ने, आफ्नो राष्ट्र र जनताप्रति गद्दारी गर्ने, हाक्काहाक्की, राज्यको सम्पत्तिमा भ्रष्टाचार गर्ने, आफ्नै देशका दाजुभाइका बिचमा लडाइँ गराएर काठमाड गराएर आफू सत्ता र शक्तिमा जाने यी धुन्धुकारीहरूको अन्त्य जेनजी आन्दोलनले गरिसकेका थियो। त्यो संविधानको अन्त्य भइसकेको थियो। दुर्भाग्य हामी नेपाली अभागीहरू, यी जेनजी अहिलेको पुस्ता अभागी रहेछ, खुसी हो। जेनजी युवाहरूले खोजेको जो परिवर्तन थियो यसमा धोकाधडी भयो र देशलाई गृहयुद्धमा फसाउनका निमित्त मलाई लाग्छ सुशीला कार्कीको सरकार मतियार बन्ने खतरा हामीले देखेका छौँ। त्यसो भएको हुनाले दुर्गा प्रसाईलाई थुनेर अथवा दुर्गा प्रसाईलाई नियन्त्रणमा राखेर उसलाई मुद्दा लगाएर मुलुक शान्तिको बाटोमा, प्रगतिको बाटोमा अथवा यो तथाकथित चुनाव चाहिँ सजिलै ढङ्गले गर्न सकिन्छ भन्ने यदि कसैलाई लागेको छ भने तपाईँहरू अत्यन्तै कमजोर विवेक र विचार बोकेर बाँचिराख्नु भएको छ। म तपाईँहरूको त्यो विवेक र विचारप्रति म दया लाग्छ मलाई, योभन्दा बढी मैले भन्न आवश्यक ठानिनँ। दुर्गा प्रसाईको आन्दोलनमा शान्तिपूर्ण आन्दोलन, कुनै पनि हिंसा अब नेपालीका लागि सही हुँदैन। शान्तिपूर्ण आन्दोलनमा आम नेपालीहरूले सडकमा आएर समर्थन जनाएर आन्दोलित हुनु आवश्यक छ भन्ने लाग्छ र व्यक्तिगत रूपमा मेरो त्यो आन्दोलनप्रति समर्थन छ। धेरै धेरै धन्यवाद।
धन्यवाद आदरणीय दाजु अनिल योगी।
श्रद्धेय श्रीनिवास गुरु लगायत ड्यासमा बस्नुभएका विशिष्ट महानुभावहरू र पत्रकार साथीहरू, हाम्रा श्रद्धेय अभियन्ता दुर्गा प्रसाईजीको रिहाईको लागि हामीले एकबद्धता जनाउने काम जो गरेका छौँ र हाम्रो संस्था समान विचार समन्वय अभियानका तर्फबाट पनि यो एकबद्धता जनाउन चाहन्छौँ र एकबद्धता जनाउन चाहन्छौँ। र म यहाँ के निवेदन गर्न चाहन्छु भने वास्तवमा जसले शोषित उत्पीडित वर्गको जो दुखी गरिब भुइँ मान्छेहरूको समस्यालाई मुखरित गर्दछ, त्यो भावनाको सम्मान गरेर उनीहरूको जीवनस्तर उठाउनका निमित्त दिलो ज्यान दिएर काम गर्दछ, बोल्दछ, त्यस्ता व्यक्तिहरूलाई रात्रि मध्यरात्रिमा यसरी पक्रिनु यो अत्यन्तै अमानवीय कुरा हो। राज्यसँग चाहिने म के प्रश्न गर्न चाहन्छु भने के भोलिपल्ट बिहान हुने अवस्था थिएन? राति मध्ये रातिमा पक्राउनु पर्ने कारण के थियो? यसले के फाइदा गर्छ सरकारलाई? तसर्थ यो अत्यन्तै चाहिने दुःखलाग्दो कुरा हो र जसले यो मुलुकमा भ्रष्टाचार गरेका छन्, दुराचार गरेका छन्, देशलाई चाहिने टुक्र्याउनेसम्मको अभिव्यक्ति दिनेहरूलाई चाहिँ सरकारले पक्रिन सक्दैन। तर जसले यो देशको एउटा हितमा धर्म, संस्कृति, सभ्यता, मूल्य मान्यताको संरक्षण सम्वर्धनमा आफूलाई समर्पित गरेको छ, त्यस्तो व्यक्तिलाई पक्रिनुको अर्थ के हुन सक्छ? लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुने गर्छ, त्यो स्वतन्त्रतामाथिको हस्तक्षेप किन? यो मेरो प्रश्न हो। म यहाँहरूसँग धेरै समय यहाँहरूको लिन चाहन्न कि धेरै कुराहरू आइसकेको अवस्था भएको हुनाले म अन्तमा के निवेदन गर्न चाहन्छु भने यो देश राजा र प्रजाको अनन्य बलिदानबाट निर्माण भएको देश हो। यो देश बचाउनको निमित्त जबसम्म राजालाई हामीले पुनर्स्थापना गर्न सकिन्न, राज संस्था पुनर्स्थापना गर्न सकिन्न, तबसम्म यो देशको अवस्था यो यस्तो भइरहनेछ। अब यहाँहरूलाई थाहा छ, अफगानिस्तानको घटना यहाँहरूलाई थाहा छ, सिक्किमको घटना थाहा छ, विभिन्न देशका घटनाहरू यहाँहरूलाई थाहा छ कि राजा निकालेर त्यो देशको समृद्धि गर्छौँ भन्दै गर्दा त्यो देश समाप्त भएका घटनाहरू तपाईँ हामीले देखेका छौँ। त्यसले गर्दा हामी सबै राष्ट्रवादीहरू यस्ता जुन एउटा अन्यायमा परेका घटनाहरूप्रति हामी मुखदर्शक भएर बस्ने अवस्था छैन। तपाईँ हामी अब सबै एकजुट भएर यो अन्याय, यो विसङ्गति, यो विकृति, यो राज्य आतङ्कको यो जुन एउटा देखिएको छ, यसका विरुद्धमा तपाईँ हामी सबै उठ्न जरुरी छ भन्ने मलाई लाग्दछ। र यति नै म यहाँहरूलाई निवेदन गर्दै, प्रजा सुखे सुखम राजा, प्रजा हिते हितम राज्य, प्रजाको सुख दुःख नै राजाको सुख दुःख भन्ने हाम्रो राज परम्परा छ। लोक सम्मतिको आधारमा चल्ने हाम्रो राज संस्था, यसप्रति हामी चाहिँ गम्भीर हुन जरुरी छ। हामी छिटोभन्दा छिटो राष्ट्रवादीहरू एक भएर राज संस्था पुनर्स्थापना गर्नेतर्फ हामी जुटौँ। र अहिले यो अभियानमा म पुनः यो जो हाम्रा श्रद्धेय अभियन्ता दुर्गा प्रसाईजीको रिहाईको लागि जोडजाड माग राख्दै मेरा आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
सम्मेलनको अध्यक्षज्यू लगायत मेरो आदरणीय दाईहरू र सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरू, त्यसै गरी सुरक्षाकर्मी सम्पूर्णमा चाहिँ म एकै मुष्टमा नमस्ते, जय राष्ट्रवाद भन्न चाहन्छु। र आजको विशेष पत्रकार सम्मेलन भनेकै दुर्गा प्रसाई दाईको रिहाईको मागको लागि हुनेछ। यो आवाज दुर्गा प्रसाईको मात्रै होइन, दुर्गा प्रसाई एक व्यक्ति थुनेर राख्नु भएको छ, तर दुर्गा प्रसाईको आवाज थुन्न सक्नुहुन्न तपाईँहरूले। दुर्गा प्रसाई नेपालको प्रत्येक घर घरमा दुर्गा प्रसाईको आवाज निक्लिन्छ, आजको दिनमा पनि भोलिको दिनमा पनि। दुर्गा प्रसाईले कुनै पनि अराजक गर्यो भन्नेहरूको लागि दुर्गा प्रसाईले कुनै पनि अराजक गरेको होइन। आफ्नो राष्ट्र चाहनु, देश चाहनु, देश बचाउँछु भन्नु, विदेशी हस्तक्षेपबाट नेपाल बिग्रियो नेपाल बचाउँछु भन्नु चाहिँ दुर्गा प्रसाईको अराजक होइन भनेर भन्न चाहन्छु। जो जतिले दुर्गा प्रसाईले अराजक गर्यो भनेर आएर हिरासतमा लगेर थुन्नु भएको छ, भोलि ती व्यक्तिहरू तपाईँहरू माथि नै हस्तक्षेप गर्न आइपुग्छन्, म लेखेर दिन्छु। र दुर्गा प्रसाईलाई तत्काल रिहाईको माग गर्छौँ। हामी नेपाल बनेको हेर्न चाहन्छौँ, नेपाल हाँसेको हेर्न चाहन्छौँ, नेपाली जनता खुसी भएको हेर्न चाहन्छौँ। आज हामी विभिन्न पार्टीले तथा नाम लुचिएका नेपाल हेर्न चाहन्नौँ, जबकि एउटा एरिया सीमित एरियामा चाहिँ कुरेर बसेका छन्। एरिया भनेका कुत्तेका होता है, शेरका नै। बुझ्नु भएको छ नि, एरिया कुकुरको हुन्छ, शेरको हुँदैन। हामी त्यो शेरको आस्था बोकेर हिँडेको मान्छे हौँ।
हामी नेपालभरि सेयरले नै कब्जा गरेर बस्छौँ पनि भनेर भन्न चाहन्छु। साथै सम्पूर्ण नेपाली आमा बुवा, दिदी बहिनी, दाजुभाइ र विशेष गरी हाम्रा जेन्जी भाइ बहिनीहरूलाई पनि यहाँबाट के भन्न चाहन्छु भने सबैभन्दा पहिला हामीले नेपाल बचाउँ, विदेशी हस्तक्षेप रोकौँ र नेपाल नै रहेन भने न तपाईँहरूको पार्टी रहन्छ न हामी नेपाली रहन्छौँ। भोलिका दिनमा नेपाल नै नरह्यो भने तपाईँको गोजीको नेपाली नागरिकताले केही पनि गर्न सक्दैन। त्यसैले सबैभन्दा पहिला नेपाल बचाउनको लागि सडकमा आउनुहोस्, हातेमालो गर्नुहोस्, सबैजना एकतामा जुट्नुहोस्। र अर्को कुरा फेरि म के भन्न चाहन्छु भने जति पनि राजावादीहरू भनेर भन्नुभएको छ, राजा ल्याउँछौँ देश बचाउँछौँ भनेर चाहिँ हजारौँ तरिकाका सङ्गठन खोलेर बस्नु भएको छ र त्यो सङ्गठनको अफिसभित्र तपाईँहरूले पृथ्वी नारायण शाहको तस्बिर राख्नु भएको छ। जुन तस्बिरमा पृथ्वी नारायण शाहले एउटा औँला देखाउनु भएको छ नि, त्यो नै एकीकरणको नाम हो भने तपाईँहरू नै एकीकरणमा आउन सक्नु भएन भने तपाईँले राजालाई राजगद्दीमा कसरी राख्न सक्नुहुन्छ? त्यसैले कुनै पनि लोभ नगरिकन, लालच नगरिकन, कुनै पनि कुर्सी र पदको लोभ नगरेर एकतामा तपाईँको समुद्रको छाल बनेर एकतामा आउनुहोस् त। सानोतिनो नदी भनेको त्यो छालमा भोलि आफै आउँछन् मिसिनको लागि। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकतामा आउन पनि आग्रह गर्दछु र दुर्गा प्रसाई दाईलाई तत्काल रिहाई भएन भने 6, 7 मात्रै होइन, 8, 9, 10 गते पनि आधी आउँछ देशमा। यो कुरा पनि ढुक्क हुनुहोस् तपाईँहरू। त्यसैले सरकारले जति सक्दो होइन बिना शर्त रिहाई गरिदियोस्। उहाँको व्यक्तिगत शरीरलाई थुनेर राख्नु भए पनि दुर्गा प्रसाई दाईको आवाज थुन्न सक्नुहुन्न भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद आदरणीय दिदी सरिता राजावादीलाई। अब नागरिक बचाउ अभियानका केन्द्रीय सदस्य तथा धर्म संस्कृति विभाग प्रमुख दिनेश पाखरिन दाईलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण पत्रकार साथीहरूलाई म दिनेश पाखरिनको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष पत्रकार।
76 जना मान्छे।
सम्पूर्ण मञ्चमा उपस्थित आदरणीय दाजुहरू र पत्रकार मित्रहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, प्रहरी मित्रहरूलाई जय नेवा महाअभियान र विजय खड्कीको तर्फबाट जोजोलोपा जय नेवा। हामीले आज राष्ट्रको लागि पत्रकार सम्मेलन गर्नु बाध्य बनाएका छन्। यो अहिलेका सरकारले हाम्रो आदरणीय राष्ट्रियता बचाउनुको लागि जसरी सडकमा उभिनु भएको थियो दुर्गा प्रसाई दाई, उहाँले देशमा विभिन्न ढङ्गले विदेशीले हस्तक्षेप गरेको कुनै कुरा साँच्चैकै नेपाल रहनुको लागि उहाँले मिडियामा राष्ट्र विदेशीको हातमा पर्यो भनेर सूचना मार्फत अन्तर्बाट दिएको बापत उहाँले सजाय भोग्नु भएको छ। यसको घोर विरोध गर्न चाहन्छु। हामी राष्ट्रको लागि लड्दैछौँ, हामी कुनै व्यक्तिको लागि होइन। हामीले राष्ट्रवादीहरूलाई एकजुट बनाउनुको लागि सबै नेपालीहरू, पत्रकार महोदयहरू आज सडकमा उभिँदा उभिँदै पनि हिजो 23 र 24 गते जुन जेएनजीले गरेको आन्दोलनमा यो राष्ट्रमा भ्रष्ट नेताहरूलाई, देशद्रोहीहरूलाई लखाट्नुपर्छ भन्ने मात्र होइन, हामीले सञ्चार माध्यमबाट आज हाम्रो नेपालमा विभिन्न कारणले होमवर्क गर्नु नपाएको हुँदा फेसबुक हेर्नु पाऊँ, युट्युब चलाउनु पाऊँ, हामीले होमवर्क गर्नु पाऊँ भन्ने बालकहरूलाई जसरी हत्या गर्यो, त्यो हत्याराहरूले चलाएको सरकारले आज दुर्गा प्रसाईलाई फेरि हिरासतमा राखेको महसुस गर्नु पाएँ। आज ज्यानमाराहरूलाई होइन, साँच्चैकै यो देशको लागि लड्ने व्यक्तिहरूलाई हिरासतमा राखेको हुँदा जय नेवा महाअभियानले भन्न चाहन्छौँ, हामी उपत्यकावासी मात्र होइन, 77 जिल्लामा उहाँहरूले 77 भन्नुहुन्छ भने हामी 75 जिल्लामा आन्दोलन गर्नुको लागि 6 र 7मा तयारी गरेका छौँ। प्रहरी मित्रहरू, तपाईँहरू विगतमा जेएनजीले जसरी तपाईँहरूले आत्मसमर्पण गर्नुपर्ने भयो, अब आत्मसमर्पणले नपुग्ने अवस्थामा भएको हुँदा तपाईँहरूले साँच्चैकै नेपाली जनतालाई सुरक्षा दिनुको लागि तपाईँहरू आत्मसमर्पण होइन, नेपाली जनतालाई साथ दिनुको लागि हामी आह्वान गर्न चाहन्छौँ। यदि दुर्गा प्रसाईलाई अझै पनि यही अवस्थामा पार्छौ भने नेपाली जनता गोली थाप्नु मात्र होइन, नेपाली जनताले गोली हान्नु पनि तयार भएको छ। यो कुरा तपाईहरुले मध्यनजरमा राख्नुहोला। प्रहरी मित्रहरू, तपाईहरूलाई आज यदि यही अवस्थामा तपाईहरूले वर्दीको साँच्चैकै फोर्स देखायो भने तपाई हामी साथी हो, तपाई हामीले भन्दा नेपाल प्रहरी र नेपाली जनता एक हो भन्थे। आज राष्ट्रघातीहरूको कुरा सुनेर दुर्गा प्रसाईलाई किन समाउनु भयो? जेएनजी भाइ बहिनीहरू लाखौँ गएर भ्रष्टाचारको घर जलाउनेहरूलाई आज हिरासतमा राख्ने, 78 जना ज्यानमारालाई हिरासतमा नराख्ने, 17,000 मध्ये 5,000 मैले मारेको हो भन्ने ज्यानमाराहरूलाई हिरासतमा नराख्ने, तपाईहरूले अझै भुटानी शरणार्थीमा मैले मान्छे बेचेको हो भन्ने व्यक्तिहरूलाई हिरासतमा नराख्ने। दुर्गा प्रसाईले कसको के खाइदिएको छ? दुर्गा प्रसाईले के खाइदिएको छ? नेपाली जनताले के खाएको छ? त्यो जेएनजी भाइ बहिनीहरूले के खाएका छन्? आज 78 जना मध्ये 45 जनाको जिम्मा लिने रे, 23 जना चाहिँ के विदेशी मारेका हुन्? ए सुशीला आमा, तपाईँ बच्चाहरूको पीडा बुझ्नु पर्ने हो। तपाईँले याद गर्नुहोस्, बच्चाको माया आमालाई मात्रै थाहा हुन्छ, तर तपाईँहरूले बच्चा बिर्सिनु भयो हो कि भन्ने हामीलाई महसुस भएको छ। त्यही भएर यसको घोर विरोध गर्नुको लागि हाम्रो साथीहरूले पत्रकार सम्मेलन गर्नुभएको छ। जय नेवा महाअभियानको पूर्ण साथ समर्थन छ भन्दै बिदा हुन्छु। जय नेवा, जय राष्ट्रवाद।